बाराको हावाहुरी पश्चात त्यहाँ पीडितहरुलाई सहयोग गर्न धुर्मुस सुन्तली, रबि लामिछाने सँगै धेरै कलाकार, पत्रकारहरू र अन्य धेरै पुगे। यस्तै पछिल्लो समय इसाई धर्म अवलम्बन गरेपछि प्राय धार्मिक विवादमा तानिरहेकी गायिका अञ्जु पन्त यसपटक पनि विवादमा आइन्। गायिका अञ्जु पन्तले राहत बाँडेसँगै बाइबल पनि बाँडेको भन्दै एक तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि हावाहुरीबाट प्रभावितहरूलाई राहतसँगै बाइबल बाँडेको आरोपमा उनी आलोचित भइरहेकी छिन्। तस्बिरमा पन्तलाई एउटा कारको पछाडि उभिरहेको देख्न सकिन्छ। कारमा झोला र केही किताब पनि स्पष्ट देख्न सकिन्छ। त्यही तस्बिर राखेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बाइबल र केही राहत सामग्री बोकेर पन्त बारा पुगेको दावी गर्दै धमाधम विरोध गर्न थाले। केही मूलधारका मिडियाले पनि यसलाई समाचार बनाए भने राप्रपा अध्यक्ष कमल थापाले समेत अञ्जु पन्तलाई लक्षित गर्दै हेलो सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत मेन्सन गर्दै ट्विट गर्दै भने राहत वितरणको आवरणमा धर्म प्रचार र बाइबल बाँड्ने कार्य हुन लागेको जानकारी प्राप्त भएको छ। यो कार्य तत्काल रोकियोस्। यसतर्फ सरकार र सम्बद्ध सबैलाई समयमा नै सचेत रहन आग्रह गर्दछु। तर भाइरल भएको उक्त तस्बिर अहिलेको नभएर पुरानो भएको खुलेको छ। अहिले प्रचार गरिरहेको तस्बिर उनको फेसबुक पेजमा 5 डिसेम्बर 2018 मै पोस्ट गरिएको भेटिएको छ। त्यो पनि अहिले चर्चा गरिए जस्तो बाइबल नभएर किताब कापी भएको दाबी गरिएको छ। अहिले भाइरल भइरहेका उक्त तस्बिर अञ्जु पन्त नामको फेक एकाउन्टबाट सार्वजनिक भएको बताइएको छ।